सबैलाई नमस्कार। म केशव ढकाल। आजको यो हाम्रो सेसनको पहिलो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा जारी डिजिटल कर्णाली कन्क्लेभको दोस्रो संस्करणको पहिलो दिनको यो पहिलो सेसनमा सहजकर्ताको भूमिका निर्वाह गर्ने जिम्मेवारी दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो छलफलको विषय रहेको छ Bridging the Connectivity Gap, Challenges and Situation of Rural Karnali. यो कनेक्टिभिटीको खाडललाई यो ग्रामीण कर्णालीको अवसर र चुनौतीका रूपमा यसलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा आज हामीले छलफल गर्दैछौँ र यो विषयमा छलफल गर्नका लागि प्यानलिस्टहरू अगाडि उपस्थित भइसक्नु भएको छ। उहाँहरूको नाम अघि नै आइसकेकाले म उहाँहरूको नाम दोहोऱ्याउन चाहिनँ। हामीले यो छलफलमा उठाउन खोजेको विषयवस्तु चाहिँ कनेक्टिभिटीको कुरा केवल इन्टरनेटको बारेमा मात्र नभएर यो पहुँच अवसरको बारेमा पनि हो। समाजमा पछाडि परेका वा पारिएका हरेक समुदाय, वर्ग, लिङ्ग, जात, जाति उहाँहरूलाई कसरी समाजमा पछाडि नपरोस् भनेर अगाडि ल्याउन सकिन्छ, यसका लागि सरोकारवाला निकायले कसरी सहकार्य गर्न सकिन्छ भन्ने आजको हाम्रो छलफलको उद्देश्य रहेको छ। कर्णाली प्रदेश यहाँहरू सबैलाई थाहा छ, भाषा, सभ्यता र संस्कृतिको रूपमा नेपालको पुरानो थलो मानिन्छ। कर्णाली प्रदेशका आर्थिक सूचकाङ्कहरू भने अरू प्रदेशको तुलनामा अत्यन्तै कमजोर रहेका छन्, पछाडि रहेका छन्। कर्णालीमा खाना, स्वास्थ्य, शिक्षा, बास, घाँस, पानी, भौतिक पूर्वाधार जस्ता आधारभूत क्षेत्रमा पनि राम्रोसँग प्रगति हुन सकिरहेको छैन। यसै सन्दर्भमा हामीले डिजिटल प्रदेशको कुराकानी गरिरहेका छौँ। यी प्राथमिक आधारभूत आवश्यकताहरूको फाउन्डेसन तयार नगरिकन डिजिटल कर्णालीलाई हामीले सफल बनाउन सक्दैनौँ। त्यसकारणले आजको हाम्रो छलफलको विषय रहनेछ यो कनेक्टिभिटीको अभाव, यो खाडललाई हामीले कसरी पुरा गर्न सक्छौँ, यो पुरा गर्न हामीसँग के कस्ता चुनौती छन्, के कस्ता अवसर छन्, यसका लागि के कस्ता प्रयास भएका छन् भन्ने बारेमा आज हामीले छलफल गर्नेछौँ। र म विषय प्रवेश गर्न चाहन्छु दिल्लीराम अधिकारीज्यू, जो प्रमुख सञ्चालन अधिकृत हुनुहुन्छ नेपाल टेलिकमको। मैले फेरि पनि भने प्यानलिस्टहरूको परिचय अघि नै आइसकेकाले मैले दोहोऱ्याएर परिचय गर्न चाहिनँ। म दिल्लीराम सरबाट विषय प्रवेश गर्न चाहेँ। सर, कर्णाली प्रदेशमा अझै पनि 20% हाराहारीमा मात्रै इन्टरनेटको पहुँच पुगेको भनेर भन्ने सरकारी तथ्याङ्क छ। यसमा पछिल्लो समयमा केही सुधार भएको छ?
धन्यवाद। सर्वप्रथम त यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। भौगोलिक रूपमा कर्णाली एकदमै विकट हो र पूर्वाधार निर्माणमा निकै कठिन छ र कनेक्टिभिटीको हिसाबमा हेर्दाखेरि नेपाल टेलिकमले पनि जसरी चाहिँ कनेक्टिभिटीको टेक्नोलोजीको इभोल्युसन भयो त्यो प्रविधिहरूलाई चाहिँ त्यही अनुसार नै सञ्चालन गरिरहेको छ। सुरुमा चाहिँ हामी भिस्याट प्रविधिमा थियौँ, पछि माइक्रोवेभ को सानो सानो के लिङ्कहरू मार्फत टेलिफोन सर्भिसहरू दिन सुरु गऱ्यौँ मोबाइलबाट। पछि माइक्रोवेभको हाई क्यापेसिटीबाट 4G लगायतको सेवाहरू दिन सुरु गऱ्यौँ भने अहिले फाइबर नेटवर्क मार्फत यसको कनेक्टिभिटी हाई ब्यान्डविथको कनेक्टिभिटी मार्फत 4G लगायत FTTH सर्भिसहरू हामीले दिइराखेका छौँ। यसको अर्थ के भने हामी टेक्नोलोजी इभोल्युसन अनुसार हामी गइराखेका छौँ र अझै पनि लास्ट इयरको कम्पेयरमा अहिले हेर्ने भने सब्सटेन्सियल इम्प्रुभमेन्ट छ, तर यो क्षेत्रलाई डिजिटली रूपान्तरण गर्नको निम्ति यो पर्याप्त चाहिँ होइन र कनेक्टिभिटी मात्रै पनि पर्याप्तता होइन र यो डिजिटल रूपान्तरणको लागि अघि राष्ट्रिय योजना आयोगको यहाँ प्रदेशको उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, हाम्रो मनोहर सरले पनि भनिसक्नुभयो, सामाजिक रूपमा पनि हामी रूपान्तरण हुनुपर्ने हुन्छ। डिजिटललाई हामी कसरी ओन गर्ने, अर्को आर्थिक रूपान्तरणमा नि रूपान्तरण हुनुपर्छ आर्थिक रूपमा पनि, किनभने डिजिटल एक्सेस इन्टरनेट एक्सेसको पनि ग्यापहरू जुन छ, डिजिटल ग्यापहरू, त्यो ग्याप मिनिमाइज गर्नको निम्ति पहुँच विस्तार साथसाथै त्यसको चाहिँ जुन अफोर्डेबिलिटी हामी भन्छौँ त्यो अफोर्डेबिलिटीको पनि आवश्यकता छ। यो चिजलाई हामी समग्र रूपमा हेर्न सक्यौँ र कम्प्लिट इकोसिस्टममा हेर्न सक्यौँ भने यो जुन अहिले जुन सानो फिगर छ त्यो फिगरलाई अझै बढाउन सक्छौँ। यद्यपि यहाँको भूगोल जुन छ, भूगोलले चाहिँ च्यालेन्जिङ चाहिँ छ र यो भूगोललाई हामी अवसरको रूपमा पनि प्रयोग गर्न सक्छौँ र यसमा प्रदेश सरकार र अहिले स्थानीय सरकारहरूको पनि निकै जुन सामान्यता भएको छ, समन्वयपूर्ण जुन भूमिका छ, त्यसले चाहिँ पछिल्लो समय पूर्वाधार विकासमा चाहिँ जोड दिएको छ, गति लिएको छ। र यो जुन सानो फिगर छ, यो सानो फिगरलाई आउने वर्ष हाम्रो जुन प्लानहरू छ त्यो प्लानहरूलाई इम्प्लिमेन्ट गर्दाखेरि हामी धेरै अगाडि पुग्छौँ। नेक्स्ट इयर अझै इम्प्रुभमेन्ट हुन्छ, म त्यो कुरा भन्न चाहेँ।
अवश्य पनि यसमा सुधार हुने नै छ, यहाँले भने जस्तो हामीले त्यो अपेक्षा गरौँ। झा सर, अब यहाँ नेपाल विद्युत प्राधिकरणको प्रादेशिक प्रमुख हुनुहुन्छ। अझै पनि सरकारी तथ्याङ्कले के भन्छ भने जनगणना 2078 को पछिल्लो तथ्याङ्कले के भन्छ भने अझै पनि 51% जनसङ्ख्या विद्युत पहुँचबाट बाहिर छ भनेर भन्छ। यो अवस्थामा पछिल्लो समय यसमा के कस्तो सुधार भएको छ? साउन्ड अलिकति मिलाइदिनु होला साथीहरू।
धन्यवाद। कार्यक्रमका अध्यक्ष महोदय, माननीय मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरू, म जितेन्द्र झा, नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालयबाट। अब समग्रमा हेर्दाखेरि अहिले कर्णाली प्रदेशको विद्युत प्राधिकरणको जिम्मा भनेको जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन तिनटै रहेको छ। समग्रमा यहाँनिर कर्णाली प्रदेशभित्र अहिले यो उत्पादनको कुरा गर्ने हो भने हाम्रो यहाँनिर स्टोरेज टाइपको जेनेरेसन स्यार्पुमा जावातिला छ, कर्णाली चिसापानी छ, चौकुनीमा लगायत चाहिने बेरी बबाई होइन।
यहाँले एकदम सरल रूपमा बुझाइदिनु पर्यो, अहिले कर्णालीको कति जनसङ्ख्या विद्युतको पहुँचमा छ, हामी कति ठाउँमा पुगेका छौँ?
अहिले विद्युतको पहुँचको कुरा गर्दाखेरि हाम्रो यहाँनिर प्रथममा सबभन्दा बढी विद्युतीकरण भएको रुकुम पश्चिम हो, दोस्रोमा सुर्खेत हो र तेस्रोमा तपाईँको चाहिँ यो दैलेख छ। र सबभन्दा बढी यो तिनवटा छ भने सबभन्दा बढी कम विद्युतीकरण भएकोमा मुगु र हुम्ला हो, जहाँको विद्युतीकरण प्रतिशत 30% रहेको छ भने सबभन्दा बढी रहेको रुकुम पश्चिममा चाहिँ नियर अबाउट 92% विद्युतीकरण त्यहाँनिर भइसकेको छ। र ओभरअल हेर्दाखेरि कर्णाली प्रदेशको 73% विद्युतीकरण भएको र बाँकी 30% एराउन्डमा विद्युतीकरण हुन बाँकी रहेको डाटा हामीसँग छ।
यहाँले जसरी विद्युतको विस्तारको पहुँच बढेको कुरा गर्नुभयो त्यो देखिएको पनि छ, तर यसको प्रभावकारिता जुन सानो हावाहुरी लाग्ने बित्तिकै झ्याप्प बत्ती जाने, छिनछिनमा बत्ती जाने अनि भोल्टेज नआउने समस्या त छ नि त। यसले त हाम्रो डिजिटल कर्णालीको कुरा गरिरहँदा यसले त बाधा अवरोध त पुर्याएकै छ, के लाग्छ यहाँलाई?
अब यस कुरालाई हामीले हेर्ने हो भने अब विगतको चाहिँ नि हामीले जुन यो पावर इन्टरप्सनको हेर्ने हो भने विगतको कम्पेयरमा यसपालि अलिकति कम भएको छ। र कम हुनुको कारण के देखिन्छ भने कोहलपुरबाट सुर्खेतसम्म जुन 33 केभी सप्लाई थियो, जसबाट हामीले कर्णाली प्रदेशमा आयात गरेका थियौँ, अहिलेको लगभग 6 महिना अगाडि भर्खर हामीले लम्कीबाट 33 केभी आपूर्ति गरेर त्यसलाई चाहिँ नि कर्णालीभित्र छिराएका छौँ। र अहिले भर्खर 1 महिना अगाडि हामीले चाहिँ नि कमल बजारबाट 33 केभी आपूर्ति गरेर कालीकोट, जुम्ला र मुगुमा 33 केभी ग्रिड चाहिँ त्यहाँनिर पुगेको छ। र विगतको जस्तो जुन चाहिँ नि एउटै कोहलपुरमाथि जुन हामी डिपेन्डेन्ट थियौँ, अब हामीसँग थप दुईटा स्रोत चाहिँ आएपछि यसको इन्टरप्सनमा कमी आएको छ। र अझ यसलाई न्यूनीकरण गर्नको लागि 132 केभी ग्रिड जुन सुर्खेतमा निर्माणाधीन रहेको छ, त्यो यदि बनेपछि थप हामी यसमा चाहिँ इन्टरप्सनलाई न्यूनीकरण गर्दै जुन हाम्रो एउटा डिजिटल कन्क्लेभ हामी गरिरहेछौँ, डिजिटल जुन सपना देखिरहेछौँ, त्यसलाई चाहिँ सार्थक हामी पुर्याउन सक्छौँ।
अब म केशव सरतिर आएँ। केशव सर, यहाँले देखिहाल्नुभयो विद्युतको पहुँच, हामी कहाँ इन्टरनेटको पहुँच पुग्न गाह्रो छ, पुगेको छैन, अवस्था कमजोर छ। यद्यपि तुलनात्मक रूपमा सुधार भएको छ, राम्रो कामहरू भएको छ। जब कर्णाली प्रदेशले डिजिटल प्रदेशको घोषणा गर्यो कर्णाली प्रदेश सरकारले, त्यस लगत्तै कामहरू भएका छन्, तर पनि हामीले युद्ध स्तरमा काम गर्नुपर्नेछ। अब यहाँको संस्थाले, कम्युनिकेसन वर्ल्डलिङ्कले यो इन्टरनेट सेवा सरल र सहज रूपमा विस्तार गर्नका लागि कर्णालीमा के कस्तो पहल गरिरहेको छ त?
धन्यवाद। सो सर्वप्रथम म सबैजनालाई धन्यवाद दिन चाहन्छु र हाम्रो मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, सबैलाई म फेरि स्वागत गर्न चाहन्छु।
साउन्ड अलिकति
साउन्ड लेभल बढाइदिनु होला। सो मैले हेर्दाखेरि कर्णाली प्रदेशमा लगभग 10-11 लाख घरधुरीहरू छन्। नेपालको इन्टरनेटको पहुँच भनेको आजको दिनमा 42% घरधुरीमा इन्टरनेटको पहुँच छ। त्यो मध्ये कर्णालीको कुरा गर्ने भने मलाई लाग्छ मेरो आकलनमा 15 देखि 20% मात्रै छ। राष्ट्रिय चाहिँ हाउसहोल्ड पेनिट्रेसन चाहिँ 42% छ भने कर्णालीको 15 भन्दा 20को बिचमा रहेको छ।
20.3 भन्नु।
एक्ज्याक्ट डेटा त अब वर्षपछि चेन्ज हुँदै जान्छ, मेरो आकलनमा त्यो छ। त्यो मध्ये वर्ल्डलिङ्कको मात्रै कर्णालीमा लगभग 35-40% जति मार्केट सेयर होला हाउस होल्डहरूमध्ये। र कर्णालीको हामीले भौगोलिक एरिया हेऱ्यो भने विकट त धेरै विकट छ, तर यसमा एउटा अवसर पनि के छ भन्दा
अहिले यहाँहरूबाट कर्णालीका कति प्रतिशत जनताले इन्टरनेट सेवा उपलब्ध प्रयोग गरिरहनु भएको छ?
कर्णालीको मैले अघि तपाईँलाई भनिसकेँ, कर्णालीको जति पनि घरधुरी छन् त्यसमा जम्मा 15 देखि 20%को घरधुरीमा यो ब्रोडब्यान्डको पहुँच छ, 15 देखि 20%। त्यो मध्ये एक तिहाईले हाम्रोबाट प्रयोग गरिरहेको छ भनेपछि 7-8% भन्दा बढी छैन।
अब म खड्का सरप्रति आउन चाहेँ, यही प्रश्न सोधेँ। यहाँ त यहीँको पनि हुनुहुन्छ, यसै प्रदेशको हुनुहुन्छ। यहाँको संस्थाले कर्णालीका नागरिकमा अझ खास गरी ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँच विस्तार गर्नका लागि के कस्तो काम गरिरहेछ?
धन्यवाद आयोजक टिम, धन्यवाद केशव सर। यो हामीहरू चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसन सम्बन्धित हामीले अहिलेसम्म 15,000 लगभग लगभग हाउस होल्डमा हामीले इन्टरनेट प्रोभाइड गरिसकेका छौँ। अनि कर्णालीको सन्दर्भमा भन्नुपर्दा सबभन्दा धेरै चाहिँ जियोग्राफिकल इस्यु नै हो होइन। अब यहाँ अलिकति अरू प्रदेशभन्दा धेरै गाह्रो नै छ। हामीहरूले चाहिँ भन्नुपर्दा पहिला रेडियोबाट सुरुवात गर्दाखेरिमा सम्बन्धित पालिकाहरू लगायतका ठाउँहरूमा चाहिँ नजिक एरिया कभरेजहरूमा चाहिँ लगभग लगभग 50% लगभग कभरेज हुने गरी दियौँ होइन। अब त्यो चाहिँ अलिक महँगो प्रविधि हुने भावनाले हामीलाई पनि महँगो पर्ने भावनाले चाहिँ सीमित घरहरूमा मात्रै प्रयोगमा भएको छ। अहिले तपाईँको भन्नुपर्दा चाहिँ म्याक्सिमम् फाइबर नेटवर्क पुगिसकेको अनि एनटिसीको 4G पनि पुगिसकेको भएको हुनाले चाहिँ धेरै ठाउँमा इन्टरनेट पहुँच पुगिसकेको छ। अब हामीहरूको हकमा चाहिँ अहिले 15,000 हाउस होल्ड चाहिँ इन्टरनेट पहुँच पुगिसकेको छ होइन। अहिले 10वटा जिल्लामा लगभग लगभग हिमाली जिल्लाहरूमा चाहिँ हुम्ला जिल्लाको अहिले 3वटा पालिकासम्म हाम्रो पहुँच पुगिसकेको छ। अनि बाँकी अरू डोल्पा जिल्लाको 2वटा पालिकामा पुगिसकेको छ र बाँकी हाम्रो 8वटा जिल्लाको सबै पालिकाहरूमा हाम्रो पहुँच पुगिसकेको छ।
धन्यवाद। अब म फेरि अधिकारी सरप्रति आउन चाहेँ। अब चाहिँ हामीले कनेक्टिभिटी ग्याप चाहिँ फराकिलो देख्यौँ, यो सबैले स्वीकार गर्नैपर्छ, तथ्यले पनि त्यही भन्छ हामीलाई। अब यो ग्याप पूर्णको लागि, यो ग्याप कम गर्नको लागि 1, 2, 3 बुदागत रूपमा तत्काल गर्नुपर्ने कामहरू यहाँले चाहिँ के के देख्नु भएको छ?
धन्यवाद। यसमा कनेक्टिभिटी ग्याप पूर्णको निम्ति सबैभन्दा पहिला हामीले सल्युसनमा इन्टरनेट सर्भिसलाई विस्तार गर्ने हो। इन्टरनेट सर्भिसमा हाम्रो भौगोलिक असमताले गर्दाखेरि हामीले माइक्रोवेभ लिङ्कलाई ब्याकहलको रूपमा र 4Gलाई कनेक्टिभिटीको रूपमा विस्तार गरेका छौँ। र माइक्रोवेभको क्यापासिटी कम भएको हुनाले हामीले एडिएसएस फाइबर मार्फत अहिले सबै जिल्लामा, कर्णालीका सबै जिल्लामा हामी कनेक्टिभिटी पुर्याइसकेका छौँ अप्टिकल फाइबर मार्फत। र त्यस मार्फत चाहिँ हाम्रो कनेक्टिभिटी ग्याप पूर्णको निम्ति निकै ठुलो यसले चाहिँ मद्दत गर्छ। र पकेट एरिया र समथर एरियामा हामी अप्टिकल फाइबरको FTTH network मार्फत हामी गइसकेका छौँ भने माथिल्लो सेक्टरमा अझै पनि 7वटा स्थानीय पालिकामा 4G network अझै पनि पुगेको छैन र हाम्रो प्लान चाहिँ अब 4G नेटवर्कलाई विस्तार गर्ने हो। र 4G को क्यापासिटीमा पनि अलिकति भनौँ न त्यसको कनेक्टिभिटी एक्सेस र क्यापासिटी अलिकति कम नै छ भौगोलिक विषमताले गर्दाखेरि। त्यसलाई पूर्णको निम्ति हामी नयाँ टावरहरूको व्यवस्था गर्ने र विद्युतीकरण जुन विद्युत प्राधिकरणको विद्युतीकरण इन्क्रिज भएको छ, त्यसले गर्दाखेरि हाम्रो पावर एभाइलेबिलिटी बढेको हुनाले त्यसको गुणस्तरमा पनि विस्तार भएको छ। र हाम्रो जुन पर युनिट के अरे पर पर्सनले जुन एक्सेस गर्ने इन्टरनेटको ब्यान्डविथको क्यापासिटी छ, स्पिड, त्यो क्रमशः हामी इन्क्रिज गरिरहेका छौँ। र यो पार्ट कनेक्टिभिटीको पार्टमा जुन अहिले हाम्रो पाइपलाइनमा भएका योजनाहरू हामी आगामी 1-2 वर्षभित्रमा कम्प्लिट गरिसके पछाडि कर्णालीको सबै स्थानीय पालिकाहरूमा हाम्रो कनेक्टिभिटी पुग्छ र त्यसले चाहिँ डिजिटल ट्रान्सफर्मेसनको निम्ति जुन ई गभर्नेन्सको कन्सेप्ट छ त्यसलाई चाहिँ पुरा गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। तर यो कनेक्टिभिटी सल्युसन टेक्नोलोजीले मात्रै पनि हाम्रो जुन ग्यापलाई फुलफिल गर्दैन। यसको निम्ति एउटा अहिले नयाँ शब्द आएको छ, डिजिटल पोभर्टी भन्छ। डिजिटल पोभर्टी भनेको के भने जनतासँग चाहिँ इन्टरनेट एक्सेस गर्ने पैसा नहुनु अथवा डिभाइस किन्ने पैसा नहुनु। र अहिले स्मार्टफोन पेनेट्रेसन नेपालभरि हेर्दाखेरि सबैभन्दा कम भनेको कर्णालीमै छ। जब स्मार्टफोन पेनेट्रेसनको चाहिँ पहुँच कम हुन्छ त्यसपछि डिजिटल लिटरेसीका कुरा, डिजिटल एक्सेसका कुराहरू एकदमै कम हुन्छ। त्यो भएको हुनाले आर्थिक रूपमा पनि प्रदेशलाई समुन्नत बनाउनु पर्ने हुन्छ। अर्को सामाजिक रूपमा पनि सचेतना, डिजिटल अवेरनेस पनि हामीले बढाउनु पर्ने हुन्छ। त्यो डिजिटल अवेरनेस बढाइसके पछाडि समग्र इकोसिस्टम भनौँ न, यसको होलिस्टिक रूपमा हेर्दाखेरि आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण अनि एजुकेसनको रूपान्तरण र टेक्नोलोजीको रूपान्तरण, यी चारवटा चिजहरूलाई हामीले विस्तार गर्न सक्यौँ र गऱ्यौँ भने चाहिँ जुन कनेक्टिभिटीको ग्याप छ त्यसलाई हामी मिनिमाइज गर्न सक्छौँ र जुन डिजिटल नेपाल फ्रेमवर्कलाई इम्प्लिमेन्ट गरेर डिजिटल गभर्नेन्स, फाइनेन्सियल गभर्नेन्स जति चिजहरू छ सबै चिज हामी एक्सेस गर्न सक्छौँ।
ठिक छ, त्यसका लागि के कार्ययोजना छ, यहाँसँग खाका वर्क प्लान के छ भन्ने बारेमा हामी अहिले छलफल गरौँला।
धन्यवाद।
म फेरि झा सरप्रति आउन चाहेँ। अब यो ग्याप जुन छ नि, यसका लागि फाउन्डेसन, यो डिजिटल प्रदेशका लागि आधारभूत हामीले जग निर्माण गर्नुपर्ने होला। त्यसको लागि सडक सञ्जालको विस्तार गर्नुपर्ने होला, त्यसको लागि स्वास्थ्य, खानेपानी, इन्टरनेट सुविधा, विद्युतको प्रभावकारी पहुँच, यी भौतिक पूर्वाधारहरू जो अत्यावश्यक छन्, जसले गर्दा हामीले डिजिटल प्रदेशको कुरालाई व्यवहारमा उतार्न सक्छौँ। ती कामहरू गर्नका लागि के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? 1 2 3 बुदागत भन्दा।
अब यसमा विद्युत प्राधिकरणले गर्नुपर्ने कामहरू मैले मेन त अब हाम्रो ट्रान्समिसन, जेनेरेसन र डिस्ट्रिब्युसन नै हो। अब अहिले कर्णाली प्रदेशभित्र झन्डै 12वटा सब स्टेसनबाट 90 MVA connected लोडबाट हामीले लगभग 1800 डिस्ट्रिब्युसन ट्रान्सफर्मरबाट प्रत्येक ठाउँमा लगभग यो 73% विद्युतीकरण त भइ नै सकेको छ र बाँकीको हकमा 100% विद्युतीकरण गर्नको लागि अहिले पनि कर्णालीमा एआइबीको तपाईँको यो लगभग 10 अरबको आयोजना सञ्चालनमा रहेको छ। र अर्को यो मैले चाहिँ डिजिटल ग्यापकै कुरा गर्दैछु, किनभने डिजिटल भनेको जबसम्म इलेक्ट्रिसिटीको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैन, किनभने डिजिटल भनेको इलेक्ट्रिकल त्यसको बेस फाउन्डेसन भनेकै इलेक्ट्रिसिटी रोड पनि हो, रोडको एक्सेस पनि हुनु पर्यो। किनभने डिजिटल एकैचोटि हामी लन्च गर्न सकिँदैन, त्यसको लागि त्यसको मेन्टेनेन्स पर्पजको लागि एउटा रोडको एक्सेस पनि चाहिन्छ, प्लस चाहिँ इलेक्ट्रिसिटी पनि चाहिन्छ। र यो ग्यापको लागि पुरा गर्नलाई विद्युत प्राधिकरण 10 अरबको एआइबीको प्रोजेक्ट चाहिँ यहाँनिर ल्याएको छ। र अहिले पनि पूर्ण विद्युतीकरणको लागि हामीले झन्डै 21वटा सब स्टेसन निर्माणको क्रममा छौँ, जसले 60 MVA load चाहिँ अझै चाहिँ हामीले यहाँनिर खपत गर्न सक्ने चाहिँ छ। र कर्णाली प्रदेशको यदि हेर्ने हो भने टोटल रेभेन्यू जुन नेसनल रेभेन्यू इलेक्ट्रिसिटीको छ त्यसको कम्पेयरमा यहाँनिर जम्मा बिलो 1% हामीले चाहिँ नि रेभेन्यू कलेक्सन यहाँबाट भइरहेको छ। तापनि यही डिजिटल इन्फ्रास्ट्रक्चर र हाम्रो इलेक्ट्रिकल इन्फ्रास्ट्रक्चरलाई चाहिँ नि एकदमै नेटवर्कलाई डेभलप गर्नको लागि यहाँनिर ठुलो इन्भेस्टमेन्ट नेपाल सरकारबाट भइ नै रहेछ। अब अहिले चाहिँ मैले एउटा कुरो यहाँ सेयर गर्न खोजेँ। हामीले अहिले काउन्टरमा 9 बजे हाम्रो काउन्टर खुला हुन्छ, मान्छेहरू 8 बजेदेखि त्यहाँ लाइनमा आउनुहुन्छ। म डिजिटल ग्यापको कुरो गर्दैछु। अब यहाँनिर एज ए होल चाहिँ नि अरू प्रदेशतिर अरू जिल्लातिर मैले हेरेँ, तपाईँको चाहिँ नि यो ई पेमेन्ट जस्तो अहिले त इलेक्ट्रिसिटीको पेमेन्ट त डिजिटल छ नि, तर यहाँनिरको स्थिति एकदम पुवर छ, किनभने यहाँ तपाईँको जम्मा 30% ग्राहकले मात्रै डिजिटल पेमेन्ट चाहिँ गर्नुहुन्छ भने अन्य ठाउँमा मैले चाहिँ 60%को हाराहारीमा पाएको छु।
ठिक छ, अब यहाँले यो भनिदिनु पर्यो,
अब यहाँनिर मैले हेरेँ भने तपाईँको एक त यहाँनिर किन यस्तो भइरहेछ भन्ने कुरो मैले आफ्नो एङ्गलबाट त्यो पत्ता लगाउँदाखेरि मेन चाहिँ अब एउटा चाहिँ डिजिटल ट्रान्जेक्सनमाथि मान्छेलाई फेथ भइरहेको छैन, विश्वास भइरहेको छैन, एउटा फेथको कमी छ। र अर्को चाहिँ नि मैले केही काम छैन त्यही भएर यस्तो डुल्दै आएको भनेपछि एउटा बेरोजगारी पनि छ।
अब यहाँनिर यहाँले जुन डिजिटल पेमेन्टको कुरा गर्नुभयो, त्यो कुरा गरिरहँदा ग्राहकहरूबाट उपभोक्ताहरूबाट के पनि गुनासो आयो भने कहिलेकाहीँ अत्याधिक बढी पैसा काटिदिने, कहिलेकाहीँ त्यो बिल मिटरमा चढेको धेरै दिन महिनौ दिनसम्म पनि नतिर्ने, पछि पेमेन्ट गर्दाखेरि त्यो ढिला भएर फाइन तिर्नुपर्ने, त्यो त म आफै उपभोक्ताको रूपमा म आफैले पनि बेहोरेको छु। अनि यसले गर्दा विश्वास त अलिक कमी त आउने भयो नि त।
यही विश्वासलाई हटाउनुको यो विश्वास चाहिँ नि अझ बढाउनको लागि हामीले चाहिँ नि ह्युमन इन्टरभेन्सन, मानवीय जुन त्यो मिटर रिडिङ गर्ने प्रोसेस जुन अहिले भइरहेछ त्यसलाई चाहिँ विद्युत प्राधिकरणले केन्द्रीय स्तरमा नै यसलाई हटाउन खोजिरहेछ। अब चाहिँ हाम्रो के हुन्छ भने डिजिटल वेमा प्रत्येक मिटरमा सिमको व्यवस्था गरेर हामीले चाहिँ नि सेन्ट्रलाइज कम्युनिकेसन प्रत्येक मिटरसँग गर्ने, उद्योगमा त अलरेडी हामीले गरिसकेका छौँ, अब डोमेस्टिकमा पनि लन्च हुन्छ र डोमेस्टिकमा लन्च नगर्न सक्नुको कारण एउटै के छ भने एउटा मिटरको त्यो डिजिटल कनेक्टिभिटी भएको मिटर किन्यो भने 70,000 पर्छ र जुन चाहिँ अब कहिले त्यो सस्तो होला र हामी चाहिँ प्रत्येक घरमा त्यो मिटर जोडौँला भन्ने आशमा छौँ, किनभने 70,000 त एउटा घरमा जोड्न सामान्य मान्छेले त सक्दैन र एउटा उद्योगमा अहिले पनि उहाँहरूले 70,000 50,000 चाहिँ त्यहाँनिर चाहिँ जोडेर अहिले पनि इन्डस्ट्रियल हाम्रो टोटली डिजिटली भइरहेछ। त्यहाँनिर चाहिँ मिटर रिडिङ गर्न हाम्रो मिटर रिडरहरू जानुहुन्न, सब चाहिँ तपाईँको सेन्ट्रलाइज छ। त्यस्तै चाहिँ कन्सेप्ट हाम्रो सिङ्गल फेज मिटर गृहस्थमा पनि आयो भने डिजिटली चाहिँ त्यसलाई चाहिँ हामीले गर्न सक्यौँ भने ह्युमन इन्टरभेन्सन चाहिँ हटाउनेछ।
अब यहाँले यो पनि भनिदिनु पर्यो, उसो भए कर्णालीका सबै घरधुरीमा विद्युतको पहुँच हामी यो समयभित्र पुर्याउँछौँ भनेर भन्न समय किटान गर्न सकिन्छ अहिले? किनभने विद्युत विस्तार नभएसम्म त हामी इन्टरनेट सेवाको परिकल्पना गर्न सकेनौँ। के लाग्छ यहाँलाई?
अब सर र हेर्दाखेरि हाम्रो भूगोल त्यति सहज चाहिँ छैन,
एकदमै संक्षिप्तमा, हामी बाँधिएका छौँ समयमा।
होइन, हाम्रो भूगोल त्यति सहज छैन, ठ्याक्कै छैन यति दिनमै गर्न सकिन्छ भनेर ग्यारेन्टी दिन त अब निर्माण व्यवसायीहरू ठेक्का विद्युत प्राधिकरणले एउटा चाहिँ ठेक्का लगाइसकेको अवस्था छ, निर्माण व्यवसायीहरू फिल्डमा उत्रिसकेको अवस्था छ, कामहरू भइरहेछ, भूगोल कठिन छ। जुम्लामा र कालीकोटमा एउटा पोल गार्न एउटा प्रोजेक्ट जस्तो भएको छ एकदमै, किनभने एकदमै भूगोल एकदम कठिन छ।
ठिक छ, हामी आशा गरौँ, मैले रोकेँ यहाँलाई, हामी समयमा बाँधिएका छौँ।
त्यसले गर्दा र पनि म भन्न चाहन्छु कि अब नियर एबाउट 2 इयर्समा, 2 देखि 3 इयर्समा हाम्रो चाहिँ कम्प्लिट हुन्छ कि भन्ने हाम्रो आशा छ।
हामी पनि त्यही आशा गरौँ, अबको 2 ढिलोमा 3 वर्षभित्र कर्णालीका सबै घरधुरीमा विद्युत सेवा, प्रभावकारी विद्युत सेवा पुग्नेछ। अब म केशव सरतिर आउन चाहेँ। अब यहाँहरूले प्रदेशभरि इन्टरनेट सेवा विस्तार गर्नका लागि यो कुरा भयो भने चाहिँ हुन्छ भन्ने एकदमै बुदागत रूपमा छोटकरीमा के के देख्नु भएको छ?
अब एकदम बुदागत रूपमा भनौँ है, सबभन्दा पहिला कुन कुन ठाउँमा इन्टरनेट छैन भन्ने डेटा हुनु पर्यो सबैजनासँग।
एकदम
त्यसपछि आएर कुन कुन ठाउँमा ग्याप छ त्यसमा कसले काम गर्ने, पालिकाले के काम गर्ने, उहाँले के काम गर्ने, हामीले के काम गर्ने, विद्युत प्राधिकरणले के काम गर्ने, टेलिकमले के काम गर्ने गरेर चाहिँ आफ्नो पार्टको चाहिँ ल यसले यो गर्ने, यसले यो गर्ने। म तपाईँलाई इक्जाम्पल दिन्छु एउटा सानो। जुम्लामा फाइबर छ है, पहिला हामीले तान्यौँ, त्यसपछि टेलिकम आउनुभयो, अहिले टेलिकमले डोल्पामा पनि फाइबर पुर्याएको छ होइन। अब हामीले सोचिरहेको छ हामीले डोल्पामा किन फाइबर तान्ने, जरुरी छैन, पुर्याइसक्यो एउटा प्रोभाइडरले भनेपछि अब डोल्पाबाट हामी गुठीचौर हुँदै जुम्ला तान्ने कि सोचिरहेको छौँ होइन। हाम्रो विचार चाहिँ त्यसले कनेक्टिभिटी रिङ बनाउँछ एउटा, तर त्यहाँ विद्युतको पोल छैन कहीँ पनि होइन। सो हामीले के भन्दा ग्याप कहाँ छ त त्यो त्यो एरियामा त्यहाँको
कहाँ के ग्याप छ भन्ने कुरा बुझ्नु पर्यो, नम्बर 1।
पहिला बुझेर, अनि नम्बर 2मा चाहिँ सबैको एलाइन हुनु पर्यो।
नम्बर 2,
गाउँपालिकाले गर्न खोजेको काम प्रदेशलाई थाहा हुनु पर्यो, प्रदेशले गर्न खोजेको कुरा सञ्चार मन्त्रालयलाई थाहा हुनु पर्यो, सञ्चार मन्त्रालयले गर्न खोजेको कुरा एनटिएलाई थाहा हुनु पर्यो। अनि त्यो मार्फत एक किसिमको एउटा अलाइनमेन्ट हुनु पर्यो, एउटा भन्छ नि जुन एउटा सिङ्क भन्छ नि, त्यो सिङ्क हुनु पर्यो काममा। त्यो भएपछि छिटो हुन्छ, नभए डुप्लिकेसन हुन्छ। हामीले फाइबर किन्छौँ, चाइनामा पैसा पठाउँछौँ, बिजुलीको पोलभरि 5वटा 7वटा फाइबर हुन्छ, पैसा कहाँ गयो त? चाइना गयो। दुईवटा फाइबरले काम चल्थ्यो होला। सो त्यो सिङ्क हुनु एकदम जरुरी छ।
हस्, म अब त्यही कुरा, त्यही प्रश्न खड्का सरलाई सोध्न चाहेँ, के भइदियो भने चाहिँ कर्णालीमा इन्टरनेट सहज र छिटो छरितो सबै ठाउँमा विस्तार हुन सक्छ?
यो सबभन्दा पहिला त हाम्रो भौगोलिक स्थितिको समस्या नै हो होइन। सबभन्दा पहिला इन्फ्रास्ट्रक्चर रेडी हुनु पऱ्यो होइन। अब पहिला विद्युतको लाइन, मोटर बाटो अनि यो ल्यान्डस्लाइडिङ कुराहरू छ, व्यापक समस्या छ क्या कर्णालीमा। हामीले सोचे जस्तो सजिलो छैन। सबभन्दा पहिला त डेभलप हुनु पऱ्यो। यसको लागि इन्टरनेटको सेवा प्रदायकको लागि सबभन्दा पहिला हुनुपर्ने भनेको एनइएको लाइन क्लियर हुनु पऱ्यो, मोटर बाटो क्लियर हुनु पऱ्यो, अनि अर्को तेस्रो पक्ष भनेको मेन पावर पनि हुनु पऱ्यो। अब हामीसँग जो मौजुदा मेन पावर हुनुहुन्छ, अब हामीले चिचाएर मात्र हुँदैन कि मेन पावर अडिने ठाउँै छैन। ब्रेन ड्रेनको कुरा आइरहेको थियो यहाँभन्दा अघिल्लोचोटिको सेसनमा होइन। अब अहिले हामीसँग मेन पावर टिकाउने गाह्रो छ एक त होइन। हामीसँग भएको मौजुदा मेन पावर पनि प्रत्येक दिन वैदेशिक रोजगारीमा गइरहनु भएको छ। अब समस्या चाहिँ के छ भने सबभन्दा पहिला सोच्ने निकायहरूले, पोलिसी मेकरहरूले राम्रोसँग पोलिसी बनाउनु पऱ्यो र त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। अनि त्यो भएपछि के हुन्छ भने एउटा पूर्वाधार तयार हुन्छ होइन, अनि अगाडि बढ्न सबैलाई पनि सहज हुन्छ। सबभन्दा पहिला सोच्ने निकायहरूले हामीसँगको कडी अनि गभर्मेन्टले सोच्नुपर्ने सँगको हामीसँगको कडी क्लियर हुनु पऱ्यो। जस्तै अब गभर्मेन्टल अर्गनाइजेसनले प्राइभेट अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण पनि क्लियर हुनु पऱ्यो। त्यो भयो भने हामीलाई कहीँ पुऱ्याउन, पहुँच पुऱ्याउन केही पनि गाह्रो छैन। जस्तै एनइएको लाइन क्लियर छ हजुरको, अनि एनइएसँग कोअर्डिनेसन राम्रोसँग वेल कोअर्डिनेसन हुनुहुन्छ होइन।
धन्यवाद यहाँलाई रोके, धन्यवाद धन्यवाद। अवश्य पनि हामीसँग कर्णाली प्रदेशका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, प्रमुख दलका शीर्ष नेताहरू, विभागीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूको ध्यान यहाँको कुरामा आकर्षण भयो होला, यसतर्फ अवश्य पनि सोच्नुहुनेछ भनेर हामीले कुरा गरिरहेछौँ। मैले भनिरहेको छु कर्णाली बन्छ यसपालि, कर्णाली पक्कै बन्नेछ यसपालि, हामीले त्यो आशा गरौँ। म फेरि अब सर दिल्ली सरप्रति आउन चाहेँ। अब यहाँले यो खाडल कनेक्टिभिटीको खाडल पुरा गर्नका लागि देख्नुभएको चुनौती 1, 2, 3 के छ? हामी एकदमै विषय केन्द्रित हौँ भन्ने लाग्छ, यो छलफललाई विषय केन्द्रित गरौँ। 1, 2, 3 चुनौती के देख्नु भएको छ यहाँले?
धन्यवाद। यो खाडल पूर्ति गर्नको निम्ति राष्ट्रको सञ्चारको रूपमा नेपाल टेलिकमले कनेक्टिभिटी सेवा विस्तार गर्ने हो। यसको निम्ति यो वर्ष मात्रै हामीले लगभग 12वटा नयाँ 4G को टावरहरू एक्सपान्सन गरिसक्यौँ र अहिले नै 20वटा चाहिँ पाइपलाइनमा छ भने 170वटा हामीले चाहिँ यो के अरे नयाँ योजनामा राखिसकेका छ। त्यस्तै गरी सबै जिल्ला सदरमुकामसम्म हाम्रो अप्टिकल फाइबर पुगिसकेको छ र डिमान्डको आधारमा हामीले FTTH सर्भिसहरू पनि सुरुवात गरिसकेका छौँ र FTTH सर्भिसहरू वितरण गर्न हामी सुरु गरिसक्यौँ। पकेट एरियामा सबै ठाउँमा दिइसकेका छौँ भने अरू विकट ठाउँहरूमा हाम्रो विस्तार गर्ने योजनाहरू हामीसँग छँदैछ। त्यस्तै गरी हामी सहरी क्षेत्रमा चाहिँ अन्डरग्राउन्ड नेटवर्कहरू युज गरेका छ। अहिले विभिन्न ठाउँमा चाहिँ सडकमा अन्डरग्राउन्ड नेटवर्कहरू बनाएका छौँ र अर्को चाहिँ विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चरबाट ADSS सर्भिसहरू चाहिँ विस्तार गरिराखेको छ र अहिले त्यो क्रम जुन अहिले मेन लिङ्कहरू हामी सबै जिल्ला सदरमुकाममा पुर्याइसक्यौँ भने त्यो मेन लिङ्कलाई युज गरेर स्पर लिङ्क मार्फत अरू टावरहरूको कनेक्टिभिटीमा हामी त्यसलाई विस्तार गरिसकेपछि त्यसले चाहिँ सेवाको गुणस्तर पनि एकदम वृद्धि गर्छ। त्यो चिज हाम्रो अहिलेको रोड म्याप नै हो र अल्टिमेटली हामी के गर्न चाहन्छौँ भने कर्णालीलाई डिजिटल कनेक्टिभिटीको निम्ति मेजर इन्फ्रास्ट्रक्चरको रूपमा हामी लिड अहिले पनि गरेका छौँ भने आउने दिनमा अझै पनि लिड गर्दैछौँ। तथापि यहाँनिर जुन भौगोलिक विकटता हाम्रो लागि एकदमै चुनौतीपूर्ण छ र यसमा अहिले पछिल्लो समय के देखिया छ भने नियतवश हाम्रा अप्टिकल फाइबरहरू काटिदिने जुन प्रचलन बढेको छ, यसलाई चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले पनि यसलाई अलिकति समन्वय गरिदिएर एनटिसीको यहाँको प्रदेशसँग समन्वय गर्न सक्यो भने हामी धेरै कुराहरू सुधार गर्न सक्छौँ। र यहाँनिरको जुन इन्भेस्टमेन्टको कुराहरू छ, नेपाल टेलिकमले प्रशस्त इन्भेस्टमेन्ट गरेको छ र कर्णाली यस्तो ठाउँ हो कि विकट कर्णालीको सेक्टरमा स्थानीय निकायका जनप्रतिनिधिज्यूहरूबाट यति ठुलो सहयोग प्राप्त भएको छ हामीलाई टावर विस्तार गर्न, टावरका सामानहरू ओसार्नको निम्ति। आउने दिनमा त्यही खालको सहकार्यता भयो भने हामी केही समयमै कर्णालीलाई पूर्ण रूपमा कनेक्टिभिटीमा लैजान्छौँ।
भनेको यहाँले अहिले भौगोलिक चुनौतीलाई एउटा प्रमुख चुनौतीका रूपमा देख्नु भएको छ। त्यो बाहेक अरू यहाँहरूले टावर वृद्धिको कुरा काम अगाडि बढाइरहनु भएको छ, अरू चुनौती त्यति ठुलो चुनौती छैनन् त्यसो भए।
होइन, चुनौती त अर्को मैले भने अघि पनि अघिल्लो सेसनमा पनि कुरा आइसक्यो, यो सामाजिक रूपमा चाहिँ डिजिटल अवेरनेस पक्कै हुनुपर्ने हुन्छ अनि डिजिटल लिटरेसी पक्कै हुनुपर्ने हुन्छ र अनि अफोर्डेबिलिटीको कुराहरू हुनुपर्छ। यद्यपि नेपाल टेलिकमको इन्टरनेट भनेको साउथ एसियामै सबैभन्दा सस्तो हो, यद्यपि अहिले जुन ट्याक्सेसनहरू छ, यहाँ मान्य मन्त्रीज्यूहरू पनि हुन सक्छन्, इन्टरनेट जुन मोबाइल इन्टरनेटमा लगभग 42% ट्याक्स लाग्छ। तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ, हामीले तिरेको पैसाको 42% चाहिँ सरकारलाई दिनुपर्ने हुन्छ, स्पेक्ट्रममा, आरटिडिएफमा, ट्याक्समा, भ्याटमा, त्यसपछि चाहिँ टिएससी भन्ने छ होइन, रोयल्टी छ, स्पेक्ट्रम कस्ट छ, सबै उसमा गर्दाखेरि 42% ट्याक्स हामी दिन्छौँ। भने त्यो ट्याक्स घटाइदिने हो भने अथवा चाहिँ दुर्गम क्षेत्रको निम्ति ट्याक्स एक्जेम्पसन प्लान ल्याउने हो भने त इन्टरनेट यति धेरै सस्तो हुन्छ नि, त्यो एकदम सहज पहुँचमा हामी पुर्याउन सक्छौँ। यद्यपि अहिले 5 पैसा प्रति एमबी हामीले चाहिँ के अरे इन्टरनेट दिएका छौँ। र अहिले हाम्रो योजना आयोगको प्रमुखज्यूले पनि के भन्नुभयो भने यो प्याक लिएन भने स्वाट्टै पैसा जान्छ भन्ने कुरा पनि आएको थियो होइन। यद्यपि यसमा चाहिँ हामीले अहिले पनि ट्यारिफहरूलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर जनतालाई सहज इन्टरनेट दिनको निम्ति, सस्तो इन्टरनेट दिनको निम्ति हाम्रो निरन्तर प्रयास रहन्छ र आउने दिनमा अझै सुखद रूपमा हामी अगाडि बढ्छौँ। धन्यवाद।
हस्, धन्यवाद। अब म झा सरलाई एकदमै छोटोमा चुनौती के देख्नु भएको छ यहाँले? हामी त्यसपछि फ्लोरबाट क्वेसन जिज्ञासा लिनेछौँ केही, हामी समयमा बाँधिएका छौँ। एकदमै संक्षेपमा बुदागत रूपमा चुनौती के देख्नु भएको छ यहाँले?
डिजिटल ग्यापको लागि मेन चाहिँ हाम्रो यहाँनिर डिजिटलको फाउन्डेसनमा इलेक्ट्रिकल नेटवर्क चाहिँ नि एकदमै फास्ट गतिमा हामीले यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो। इलेक्ट्रिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा विद्युत प्राधिकरण एकदम तल्लीन छ, हामी लागिरहेको छौँ, दिनरात लागिरहेको छौँ।
जस्तो के के हुन सक्छन्? इन्फ्रास्ट्रक्चर विकास गर्नु पर्यो भन्नुभयो, 1 2 3 के हुन सक्छ? सडक पूर्वाधार होला, अरू होला, अरू होला, अरू यातायात, अरू के के हुन सक्छ यहाँले गर्नुपर्ने?
अहिले चाहिँ सबभन्दा पहिले हाम्रो चाहिँ नि स्थानीय तहबाट राइट अफ वे प्रब्लमहरू भइरहेछ, किनभने कुनै पनि ठाउँमा मेरो घरको अगाडि ट्रान्सफर चाहिँ नि हुनु भएन, मेरो घरको अगाडि पोल हुनु भएन, जबकि हामीलाई थाहा छ पोल नगाडिकन ट्रान्सफर नराखिकन घर घरमा विद्युत पुर्याउन सकिँदैन। त्यसले गर्दा एउटा राइट अफ वेको प्रब्लम चाहिँ तपाईँको भइरहेछ। राइट अफ वेमा स्थानीय तहबाट हामीलाई चाहिँ नि एकदमै यसमा एउटा कोअर्डिनेसनको खाँचो छ र त्यसपछि वनसँग पनि हामीसँग उत्तिकै समस्या भइरहेछ कि यो वन क्षेत्रमा यो ट्रान्समिसन लाइन विस्तार गर्न, विद्युतीय लाइन विस्तार गर्न पनि एकदमै कठिनाइ छ र त्यसमा पनि हामीले सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छौँ कि फास्ट ट्र्याकमा हाम्रो फाइलहरू चाहिँ मुभ भएर यो विद्युतीकरणको काममा अलिकति सहजता होस्, होइन, त्यसबाट पनि हामीले यो ग्याप चाहिँ मेन्टेन गर्न सक्छौँ।
हस्, धन्यवाद यहाँलाई। अब हामी फ्लोरबाट केही जिज्ञासा लिन चाहन्छौँ। एकदमै यहाँ छलफलमा नउठेको नयाँ कुरा केही छ भने पालै पालो कसलाई के सोध्न चाहनु भएको राख्न सक्नुहुन्छ यहाँहरूले। हात उठाइदिनु होला कृपया। जिज्ञासा केही छ भने। अहिले त्यस्तो हात उठेन। अब यहाँसँग यी चुनौतीहरूलाई समाधान गर्नका लागि दिल्ली सर, त्यसो भए रोडम्याप कार्ययोजना के छ? डिजिटल कर्णालीलाई व्यावहारिक रूप दिने कार्ययोजना यहाँहरूसँग के छ?
हेलो,
धन्यवाद। यसमा त मैले अघि पनि भनिसकेँ, हामीसँग चाहिँ प्रशस्त
म यसको उत्तर लिनेछु। यति बेला हामीसँग जिज्ञासा राख्नु भएको छ, उहाँलाई सोधौँ।
पूर्ण प्रसाद धिताल, म सिजा गाउँपालिकाको अध्यक्ष जुम्ला।
हजुर, नाम?
यो के भएको छ भने यो विद्युतीकरण भने कस्तो हो, मैले हाम्रो विद्युतको सरलाई सोधेँ अघि, त्यो टेलिफोनको कुरा पनि आएको थियो, फाइबरको एउटाले पुर्याएको छ, अर्कोले फेरि पुर्याएको छ, पुर्याइसकेको ठाउँमा फेरि त्यो हाम्रो जोडा हाम्रो जोडा भन्ने खालको यस्तो खालको प्रतिस्पर्धा किन भरपर्दो एउटै माध्यम भएपछि पुग्ने कुरा, त्यसमा ध्यान दिनुपर्ने थियो। कसले कन्ट्रोल गर्ने यसलाई? दोस्रो कुरो विद्युतको के त्यो खामो ठडाएर पहिला पहिला त्यो विद्युतको पोल गाड्दै भोट माग्ने गर्थे, अहिले पनि के त्यही तरिका हो त? पोल गाडेको कति समयपछि लाइन तानिन्छ, लाइन तानेको कति समयपछि विद्युत जोडिन्छ, अनि यो जोडिएको विद्युत कसरी सुचारू हुन्छ, यो कुराको प्रत्याभूति कसले दिन सक्छ, यो कुरो जवाब पाऊँ भन्ने मेरो कुरा हो।
धन्यवाद, धन्यवाद। म जवाफ लिइहालेँ। झा सर, विद्युतीकरण भने त्यही हो त, पोल गाड्ने उ गर्ने नै हो त विद्युतीकरण भनेको भन्ने कुराको क्वेसन आएको छ।
विद्युतीकरण मैले अघि नै भनिसकेँ, विद्युतीकरण पक्कै पनि पोल गाड्ने र ट्रान्सफर राख्ने काम नै होला, होइन। र जुम्ला क्षेत्रमा हाम्रो मान्माबाट झन्डै 60 देखि 70 किलोमिटर लाइन चाहिँ 33 केबी तानेर जुम्ला चाहिँ त्यो ठेक्का लागेको लगभग एक वर्ष भइसकेको छ र त्यो काम चाहिँ अब ठेकदारको भनाइ र हाम्रो अनुगमन अनुसार चाहिँ त्यसले यो 7 महिनाभित्र मानमामा 33 केबी लाइन पुर्याउँछु भनेर हामीलाई चाहिँ एउटा वर्क सेड्युल नै प्रस्तुत गर्नुभएको छ र त्यो 7 महिनाभित्रमा 33 केबी लाइन त्यहाँ पुगेर जुम्लाको सबस्टेसन चालु भएर अनि ग्रिडको चाहिँ सप्लाई हुन्छ।
भनेको अबको 7 महिनाभित्र त्यो काम पुरा हुन्छ।
उहाँले दिनुभएको सेड्युल छ हामीसँग, सुरक्षित छ र त्यो 7 महिनामा सक्छु भन्नुभएको छ।
यहाँको जिज्ञासा सम्बोधन भयो होला भन्ने आशा गरौँ। कोही पछाडिबाट उठ्नु भएको छ, नामसहित जिज्ञासा राखिदिनु होला, कसलाई के हो, छोटो मिठो। आवाज त्यति क्लियर आइरहेको छैन।
हेलो, नमस्ते यहाँहरू सबैजनालाई। म मणिराज पाण्डे, क्यान महासङ्घ केन्द्रीय सचिवको भूमिकामा छु र म कालीकोटमा बसेर पत्रकारिता पनि गर्छु। यहाँलाई यो जानकारी गराउँ। मेरो प्रश्न दुइटैजनालाई छ, नेपाल टेलिकमलाई र विद्युत प्राधिकरणलाई। यो मलाई जहाँसम्म लाग्छ कर्णालीको हकमा टावर ठोक्दैमा र टेलिफोनका तार तान्दैमा र कनेक्टिभिटी एउटा राउटर झुड्याउँदैमा कनेक्टिभिटी पुग्यो भनेर भन्न सकिने अवस्था छैन। त्यहाँको पहिलो कुरा त त्यहाँको सूचना अथवा त्यहाँको आवाज सुनिदिने कहिले हो भन्ने कुरै क्लियर छैन। अधिकांश सरकारी कार्यालयका सूचना अधिकारीका नम्बर पाउन हम्मे हम्मे हुन्छ कर्णालीबाट। त्यो गुनासो आइसकेपछि कसलाई राख्ने हो, कसले हेर्ने हो? कर्णालीमा पर्याप्त कर्मचारी छैन। यति लामो कनेक्टिभिटी छ कि तपाईँको सुर्खेतदेखि कालीकोटसम्म हेर्नुहोस्, अस्ति भर्खरै अहिले विद्युतको सरले भन्नुभयो उता कमल।
धन्यवाद। यहाँको प्रश्नको आशय बुझियो, त्यस अनुसार म जवाब लिइहाल्नेछु। हामी एकदमै समयमा बाँधिएका छौँ, मलाई ऊ आइरहेको छ, यो बुझिदिनुहुन्छ भन्ने कुरा।
हस् धन्यवाद, हस् धन्यवाद।
अधिकारी सर, यतिवटा टावर पुर्याएका छौँ, यति ठाउँमा हाम्रो टेलिफोन सेवा विस्तार भएको छ, यो ठाउँमा हाम्रो इन्टरनेट सुविधा पुगेको छ भनेर के गर्नुहुन्छ? तपाईँको सरकारी कार्यालयमा सूचना अधिकारी कतिपय ठाउँमा नियुक्त गरिएको छैन, सूचना अधिकारी नियुक्त गरिएको पनि प्रभावकारी रूपमा सूचना पाउन सकिँदैन, त्यसको के अर्थ भन्ने आशयबाट उहाँको क्वेसन आयो, के भन्नुहुन्छ?
धन्यवाद यहाँको प्रश्नको निम्ति। पक्कै पनि तपाईँले भने जस्तो गुनासोहरू दुर्गम ठाउँमा चाहिँ पक्कै पनि छ। यद्यपि हाम्रो कर्णाली प्रदेशको प्रदेश कार्यालय यही सुर्खेतमा रहेको छ। पहिला कर्णाली सम्पूर्ण नेपालगञ्जबाट हेरिन्थ्यो र जब प्रदेश संरचनामा हामी गइसकेपछि प्रदेश कार्यालय यहाँ आइसके पछाडि यो कुराहरूमा धेरै कुरा सम्बोधन भएको मैले पनि पाएको छु। यद्यपि विकट जिल्लाहरूमा त्यस्तो चिजहरू छँदैछ र यसमा हाम्रा सूचना अधिकारीहरू र हाम्रा जुन जिल्लास्थित कार्यालयहरू छन् ती कार्यालयहरूमा गुनासो टिपाउनु भयो भने त्यसको चाहिँ उचित सम्बोधन हुन्छ नै। र हाम्रो प्रदेशको प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो टेलिकमको प्रदेश प्रमुखज्यू र यहाँका वरिष्ठ अधिकृतहरू पनि यहीँ हुनुहुन्छ। र उहाँहरू मार्फत म के भन्न चाहन्छु भने यस प्रकारको गुनासोहरू हाम्रा जिल्ला स्थित कार्यालयमा आएका छन् भने त्यसलाई फरस्योट गर्न नेपाल टेलिकम प्रतिबद्ध छ। यो प्रतिबद्धता म जानकारी गराउन चाहन्छु।
अब हामी एक दुईवटा जिज्ञासा लिन्छौँ। यता हात उठाउनु भएको छ, माइक पुर्याइदिनु होला साथीहरू, छोटो मिठो जिज्ञासा राख्नु होला कृपया, एकदमै हामी समयमा बाँधिएका छौँ।
धन्यवाद। नमस्कार, म कल्याणी खड्का, प्रदेशसभा सदस्य, प्रदेश मामिला समितिको सभापति। मेरो प्रश्न जितेन्द्रजीलाई छ। अहिलेसम्म हामी तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हामी सङ्घीय सरकारसँग पहिलोपटक इन्टरेक्सनमा छौँ र अहिलेसम्म अब हामीले अहिलेसम्म गरेको इन्टर्नल हामी जो संवादमा छौँ, अहिलेसम्म विद्युतको विषयमा कर्णाली सबैभन्दा महत्त्वपूर्ण, कर्णालीको 22% विद्युत उत्पादन गर्ने प्रदेश हो। अहिलेसम्म ऊर्जा मन्त्री हामी सङ्घीय सरकार र कर्णाली प्रदेशका ऊर्जा तथा जलस्रोत मन्त्रीसँग कतिपटक इन्टरेक्सन गऱ्यौँ अथवा स्थानीय सरकारसँग कतिपटक हाम्रो त्यस्तो खालको इन्टरेक्सन भइराखेको छ, त्यो चाहिँ हामी प्रदेशसभा सदस्य भए हुनाले थाहा नपाउन सक्छौँ। ऊर्जा मन्त्री यहाँ भइराखेको हुनाले ऊर्जा मन्त्रीसँग अहिलेसम्म हजुरहरूको सङ्घीय सरकारको र प्रदेश सरकारका ऊर्जा मन्त्रीसँग कतिपटक छलफल भयो, छलफल अथवा बहस भयो र कर्णालीको विषयमा कस्ता खालका योजना अथवा प्लानहरू निर्माण गर्नुभयो, त्यो उत्तर चाहिँ मैले खोजिराखेको छु। दोस्रो कुरा, हाम्रो नीतिगत समस्याहरू के के हुन्, अहिलेसम्म हजुरहरूले नीतिगत समस्याको विषयमा प्रदेश सरकारसँग कस्ता खालका छलफल र बहस गर्नुभयो, त्यो मेरो क्वेसन छ। अर्को कुरा।
हस् हस् हस्, यहाँलाई मैले राखेँ। हामी एकदमै समयमा बाँधिएका छौँ, अरू धेरै सेसनहरू छन्, मलाई यहाँ कार्यक्रम टुङ्ग्याउनु पर्ला, समय कम छ भनेर म्यासेज आइरहेको छ। हामी अलिकति कार्यक्रम समापन पनि गर्नेछौँ। जवाब म लिइहालेँ।
धन्यवाद।
यो सम्पर्क मन्त्रीज्यूसँग र मुख्यमन्त्रीज्यूसँग के भन्ने यो लगातारै भइरहेछ। मुख्यमन्त्रीजीले एकदमै एउटा सामान्य घरमा पनि मिटर छैन भने उहाँले मलाई सम्पर्क गर्नुहुन्छ, फलाना घरमा मिटर कति दिनमा आउँछ, मैले चाहिँ 10 दिनभन्दा 10 दिनमा आउँछ त भनेर उहाँले फेरि कन्फर्म गर्नुहुन्छ, होइन हजुर म 7 दिनमा पुर्याउँछु। अब यो मिटर, पोल, तार र अझ उहाँ एआइबीको चाहिँ आयोजना प्रमुखहरू सब काठमाडौँ बस्ने, यहाँ चाहिँ कर्णालीमा आउनु पर्यो भनेर पटक पटक उहाँले मलाई के अरे निर्देशन दिनुभएको छ, तपाईँ चाहिँ पहल गर्नुहोस्। त्यसकारण हाम्रो यहाँ प्रदेश सरकारको पुरै सहयोग छ र प्रदेशका मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरू एकदमै चासोपूर्वक विद्युतीकरणमा ध्यान दिनुभएको छ। धन्यवाद।
हस्, म अब अघि नै सोधेको जिज्ञासाले कि रोडम्याप यहाँसँग के छ डिजिटल कर्णालीलाई व्यवहारमा उतार्नका लागि, यो ग्याप खाडल जुन पुर्नका लागि 1 2 3 हामी यो यो गर्छौँ भन्ने केही छ यहाँसँग, के छ?
धन्यवाद। मैले अघि नै प्लान भनिसकेँ, हामीले कति टावर थप्ने के गर्ने भन्ने बारेमा मैले अघि प्लान भनिसकेँ। अब हामीले स्थानीय सरकार, प्रदेश सरकारसँगको समन्वयमा हाम्रो जुन कनेक्टिभिटीको ग्याप भएको ठाउँहरू छन् जहाँ कनेक्टिभिटी पुगेको छैन, 4G network विस्तार र फाइबर नेटवर्क विस्तारमा नयाँ प्लानहरू गर्ने, नयाँ उपकरणहरू चाहिँ खरिद गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, त्यो नै हाम्रो मेन रोड म्याप हो। र हाम्रो चाहिँ सम्पूर्ण राष्ट्रको सञ्चार भएको हुनाले सबै दुर्गम ठाउँमा जनतालाई समान दरमा गुणस्तरीय सेवा प्रवाह गर्ने हाम्रो मेन उद्देश्य हो। त्यो उद्देश्य प्राप्तको निम्ति हाम्रा सम्पूर्ण योजनाहरू त्यहीमा केन्द्रित हुन्छन्। यद्यपि यसमा धेरै चुनौतीहरू छन्। मैले अघि पनि भने वन क्षेत्रमा अहिले पनि हामीले टावर राख्न पाउँदैनौँ। वन ऐन यति कडा छ कि मैले त्यतिखेर पनि हाम्रो वन मन्त्रीज्यूसँग 3-4 पटक कुरा गर्दाखेरि उहाँले नि केही गर्न सक्नु, संसदले बनाएको ऐनलाई हामी केही गर्न सक्दैनौँ, होइन?
ठिक छ, यहाँलाई मैले रोकेँ। अवश्य पनि रुख कटानका लागि एकदमै चुनौतीपूर्ण छ, चाहे त्यो विद्युत विस्तारका क्रममा होस्, चाहे टेलिकमका टावर निर्माणका क्रममा होस्, कानुनी रूपमा पनि अलिकति झन्झटिलो छ, जटिल छ। यसतर्फ सम्बन्धित निकायको पनि ध्यान जाओस् र छिटो छरितो यसलाई अलि सहज बनाउने उपाय होस्। अब हामी यो कुरालाई एकातिर हामी घाँस बाँस कपासका लागि सङ्घर्ष गरिरहेका छौँ, शिक्षामा रोजगारीमा समस्या छ, भौतिक पूर्वाधारमा हामी पछाडि छौँ। यसलाई चिर्दै हामीले डिजिटल कर्णालीको सपनालाई साकार पार्नुपर्नेछ। अब यो सपना पुरा गर्नको लागि, यो काम पुरा गर्नको लागि एक्लै हिँडेर हुँदैन होला, सरोकारवाला निकायहरूबीच सहकार्य जरुरी होला। सरकारी, निजी साझेदार संस्थाहरू, विभिन्न सामाजिक संस्थाहरूबीच यो सहकार्य यहाँले कतिको पाउनु भएको छ?
यसमा एकदमै राम्रो सहकार्य छ, स्थानीय र प्रदेश सरकारबाट राम्रो सहकार्य छ र त्यो सहकार्यको लागि नै हामी यो विकट कर्णालीमा हामीले धेरै पूर्वाधार विस्तार गर्न सकेका हौँ र यसको निम्ति उहाँहरूलाई म एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा त्यही सहकार्यको निरन्तरताको लागि अपेक्षा पनि गर्न चाहन्छु। र अघि तपाईँले भन्नुभयो रोड म्यापको कुरा गर्दाखेरि हाम्रो प्रथम रोड म्याप भनेकै अहिले भइराखेको सम्पूर्ण जिल्लाहरूमा भएको फाइबरलाई विस्तार गर्ने, अप्टिकल फाइबरलाई विस्तार गर्ने हो। 170वटा नयाँ टावरहरूको चाहिँ विस्तार गर्ने हो र ती सबै टावरमा अप्टिकल फाइबर मार्फत कनेक्टिभिटी दिने हो। र अहिले हामीले फ्रिक्वेन्सी स्पेक्ट्रममा चाहिँ बढाउन खोजिरहेछौँ, 800 मेगाहर्ज र 1800 मेगाहर्जको जुन ब्यान्डविड्थ बढाइसके पछाडि हाम्रो हरेक टावरले दिने क्यापासिटी इन्हान्समेन्ट हुन्छ, त्यसले चाहिँ कनेक्टिभिटीको स्पिडलाई बढाइदिन्छ र अनि त्यसले गर्दाखेरि हामी अलिकति सस्तो इन्टरनेट दिन पनि सक्छौँ। त्यो चिज हो। र हामीले रेगुलर रूपमा चाहिँ नेटवर्क अप्टिमाइजेसन मार्फत, नयाँ प्रविधि मार्फत कर्णालीलाई डिजिटल्ली चाहिँ डिजिटल कर्णालीको निम्ति रिलिजेन्स कनेक्टिभिटी जुन हामी भन्छौँ त्यो कनेक्टिभिटी पूर्वाधार निर्माण गर्नको निम्ति हामी एकदम अगाडि बढेका छौँ। अहिलेभन्दा 2 वर्ष अगाडि र अहिले हेर्दाको जुन प्रगति भएको छ, अब आउने वर्षमा त्योभन्दा बढी प्रगति हुने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
झा सर, यहाँले के देख्नुहुन्छ यो सरोकारवाला जस्तो टेलिकमको, विद्युत प्राधिकरणको, नेट प्रदायक संस्थाहरूबीच, अरू निजी क्षेत्रबीच सहकार्य हुनुपर्ने जरुरी छ। यो जुन हामीले डिजिटल कर्णालीको एउटा उद्देश्य लक्ष्य लिएका छौँ, के देख्नुहुन्छ यहाँले 1 2 3 कतिको प्रभावकारी रूपमा सहकार्य भएको छ? एकदमै संक्षेपमा झा सर।
निश्चय पनि यो सहकार्य गरेरै हामीले डिजिटल कन्क्लेभ र डिजिटल कर्णालीलाई सार्थक पार्न सक्छौँ र त्यो सार्थकतालाई पुरा गर्नको लागि विद्युत प्राधिकरणले आफ्नो संरचना यो चाहिँ नि अप्टिकल फाइबर र अन्य चाहिँ नि यो कम्युनिकेसनको विस्तारको लागि चाहिँ उपभोग गर्न एकदमै दिएको छ। त्यसको लागि सर्टेन एउटा शर्त र केही तरिका र केही मूल्यहरू निर्धारण गरेको छ र त्यसको डाटा मसँग यहाँ छ। आजको यो त्यो डाटामा झन्डै झन्डै अब 9-10 जना हाम्रो चाहिँ यहाँनिर हुनुहुन्छ, जुन हाम्रा विद्युतको संरचनाहरू चाहिँ त्यो प्रयोग गर्नुभएको छ। किलोमिटर वर्ल्डलिङ्क हुनुहुन्छ, नेपाल टेलिकम हुनुहुन्छ, होइन, एभरेस्ट नेट हुनुहुन्छ लगायतका विभिन्न आइएसपीहरूलाई हामीले चाहिँ आफ्नो 33 केबी, 11 केबी, एलटी लाइनका संरचनाहरू चाहिँ उहाँहरू एकदमै विधिवत रूपले उहाँहरू चाहिँ संरचना विस्तार गर्नुभएको छ र यो सेयरिङ प्रत्येक चाहिने निकायसँग यो हुनु चाहिँ आवश्यक छ।
केशव सर, समन्वय सरोकारवाला निकायबीच उचित समन्वय भएको यहाँले पाउनु भएको छ के छ?
अब छैन भन्दा छ, छ भन्दा छैन भने जस्तो छ।
छोटो मिठो।
सो
छ भन्दा छ, छैन भन्दा छैन
त्यस्तै किसिमको छ। अब छैन भनौँ भने अलिअलि छ, छ भनौँ भने खासै ट्याक्कै मिलेर गर्न सकिने कुनै देखिने कुरा छैन।
भनेको कहाँनिर यो समन्वयमा कहाँनिर ग्याप छ त? उसो भए यहाँले यो समन्वय छ भन्ने कुरा दुईजना सरहरूले भनिरहँदा त्यति चित्त बुझाउनु भएन, यहाँको भनाइमा त्यो झल्क्यो, यो कहाँनिर छ यो ग्याप?
यो कस्तो छ भन्दा सबै निकायको आफ्नो कोअर्डिनेसन पोइन्टहरू छ नि त। विद्युत प्राधिकरण जलस्रोत मन्त्रालय अन्तर्गत, सञ्चार मन्त्रालय अन्तर्गत उस भयो, हामीहरू एनटिए अन्तर्गत छौँ भनेपछि यो सबैलाई एक ठाउँमा एग्रिगेसन गर्ने मान्छेको चाहिँ कमी छ कि एउटा निकायको कमी छ जसले यसको कोअर्डिनेसन गरिदियोस्। त्यो कोअर्डिनेसन गर्ने चाहिँ एउटा राम्रो बडी भयो भने चाहिँ यो राम्रो सहकार्य हुन सक्थ्यो। त्यति नै ग्याप हो, अरू केही छैन।
खड्का सर,
यो निजी सेवा प्रदायकहरूको समस्या नै हो। यो ग्याप चाहिँ किन धेरै छ भने बिचमा हाम्रो गभर्मेन्टले चाहिँ ल्याक अफ पोलिसी नै बनाएको हो। किनभने हामीहरूलाई पनि कानुनले पनि यति झन्झटिलो गराएको छ कि गभर्मेन्ट पोलिसीमा एक चल्नै पर्यो, अर्को पोलिसी पनि एकदमै लेन्दी छ कि त्यसले गर्दा चाहिँ एकदमै गाह्रो छ यो।
म दिल्ली सरबाटै जवाब लिएँ। एकदमै ग्याप छ, यो लिडरसिप गर्ने नेतृत्वदायी समन्वय गर्ने व्यक्तिकै अभाव छ, संस्थाकै अभाव छ, निकायकै अभाव छ भन्नुभयो। एकदमै संक्षिप्तमा चिरिदिनुहोस् त्यसलाई कसरी?
धन्यवाद। समन्वयको निम्ति हाम्रो प्रदेश कार्यालयले त्यति धेरै कठिनाइ त पाएको छैन, तर एउटा कुरा के भने जुन सडक
सबभन्दा पहिला यहाँलाई त्यो अनुभूति भएको छ कि नै, जो केशव सरले भन्नुभयो नि समन्वयको अभाव छ त्यो व्यक्तिको, त्यो संस्थाको, त्यो निकायको भन्दा त्यो खड्किया छ कि नै यहाँलाई?
एउटा सडक विस्तारमा चाहिँ अलिकति समन्वय कमी भयो हो कि जस्तो लाग्छ। हाम्रो सडक विस्तारमा अप्टिकल फाइबर काट्दिने एकदमै प्रब्लम छ बिना सूचना त्यो खालको, नत्र अन्य निकायको समन्वयमा चाहिँ हाम्रो समन्वयकारी भूमिका नै छ, त्यही अन्तर्गत नै हाम्रो अगाडि काम भइरहेको छ।
अब एकदमै हामी अन्त्यमा अब 1-2 मिनटमै हामी कार्यक्रम सक्छौँ। यो डिजिटल प्रदेशको कुरा अघि पनि कुरा उठाएको थियो वक्ताहरूबाट, रोजगारीसँग जोडिनुपर्छ हैन, स्वास्थ्य शिक्षासँग जोडिनुपर्छ, अन्य मानवीय आधारभूत आवश्यकताका कुराहरूसँग जोडिनुपर्छ भनेर कुरा गरिरहँदाखेरि यसका लागि हामीले यो अवसर के के देख्नु भएको छ त यहाँले? यो जोड्ने अवसर डिजिटल कर्णाली प्रदेशबाट उसलाई उत्पादनमा जोड्ने कुरा हैन, यसलाई चाहिँ रोजगारीमा जोड्ने कुरा, शिक्षा बढाउने कुरामा के देख्नु भएको छ यहाँले, कसरी जोड्न सकेला?
यसमा म एउटा लेटेस्ट एउटा उदाहरण भन्छु। अस्ति चैत 15 अगाडि मात्रै हामीले एउटा उन्नति फाउन्डेसनको सहकार्यमा 1,70,000 एससीको विद्यार्थीलाई चाहिँ फ्री एजुकेसन दियौँ। एससीको चाहिँ प्रिपरेसनको निम्ति चाहिँ निःशुल्क शिक्षा हामी अनलाइन मार्फत दियौँ। त्यो भनेको शिक्षामा हामीले गरेको चाहिँ एउटा सहकार्य, जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गतको चाहिँ सहकार्य गरिएको थियो। त्यही हिसाबले नै अब जब कनेक्टिभिटी कम्प्लिट भइसकेपछि हामी स्वास्थ्यमा त्यही खालको सहकार्य हुन्छ। अहिले पनि गाउँ गाउँका स्वास्थ्य चौकीहरूबाट चाहिँ विशेषज्ञ डाक्टरसँग कन्सल्टेसन भइरहेको हामीले पाएका छौँ। अहिले फाइनेन्सियल रूपमा हेर्दाखेरि अगाडि प्रेजेन्टेसनमा पनि आइसक्यो, कैयौँ लाख चाहिँ यहाँबाट ट्रान्जेक्सनहरू भइरहेको छ, डिजिटल ट्रान्जेक्सन भइसकेको छ भने अब जुन आर्टिफिसियल इन्टेलिजेन्स र आइओटी अनि बिग डेटाको जुन कन्सेप्ट आएको छ त्यो कनेक्टिभिटी कम्प्लिट भइसकेपछि त्यो टेक्नोलोजी युज गरेर यहाँको जुन सामाजिक रूपान्तरण, शैक्षिक रूपान्तरण अनि स्वास्थ्यमा रूपान्तरण, कृषिमा जस्तो अहिले हाम्रो यहाँको चाहिँ हामीले कर्णालीको सेल गर्ने भनेको प्राकृतिक सुन्दरतालाई सेल गर्ने हो। प्राकृतिक जुन भौगोलिक सुन्दरता छ, राराताल छ, विभिन्न खालका ट्रेकिङ रुट छ, त्यसलाई सेल गर्ने हो। सेल गर्नको निम्ति चाहिँ अन्तर्राष्ट्रिय निकायमा जाने भनेको सूचना प्रविधि नै हो र सूचना प्रविधि मार्फत यो चिजहरू भइरहेको छ र आउने दिनमा त्यसले अझै चाहिँ साकार रूप लिन सक्छ।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।